धराने जनताले सत्य के हो सत्य नै बोल्नुपर्छ, सत्यलाई असत्यमा परिणत गर्नु चाहिँ हुँदैन कसैले पनि। हामीले त्यो पानी खाइरहेछौँ, कोकाको पानी खाइरहेछौँ। हर्क साम्पाङको नामबाट श्रमदानका बुक निकालेर मैले बारम्बार पनि भनिरहेको छु, 8देखि माथि 12 क्लाससम्म अथवा ब्याचलरसम्म पढाइ हुनुपर्छ।
पढाइ नै हुनु।
सबै हामी जनताले, सामान्य जनताले पनि बुझ्नुपर्छ। आज म उर्लाबारी गएर आउँदाखेरि पनि त्यहाँ पनि ड्याङ्गो लागेको छ। के हाम्रो हर्क साम्पाङ मेयरज्यूले चाहिँ कोकाको पानी बोतलमा प्याक गरेर त्यहाँ पठाइदिएर त्यहाँको जनतालाई ड्याङ्गो लागेको हो त सर?
तपाईँमाथि चौतर्फी प्रहार हुन्छ नि, तपाईँको अहिले मेयरहरूको साम्पाङसँगै पाइप तान्नुहुन्छ, बिरुवा रोप्न जानुहुन्छ, अनि फेरि तपाईँकै वडाको वडाध्यक्ष चाहिँ देखा पनि पर्नुहुन्न भन्छन् जनताले होइन? भनेपछि अब तपाईँमाथि त यता स्थानीय वडाध्यक्ष आफ्नो पार्टीको अध्यक्षलाई सघाउने कि मेयरको पछि लाग्ने भनेर दबाब आइरहेको छैन?
होइन, दबाब त आउँछ सर, अब किनभने म एउटा पार्टीको मान्छे हो।
हिजोको दिनमा सूर्यबहादुर भट्टराई जो अहिले मनोज भट्टराई उहाँ चाहिँ यहाँको वडाध्यक्ष हुनुहुन्छ होइन, हिजोको पहिलो कार्यकालमा के पाएको थियो सत्रले?
पहिलो कार्यकालमा पनि मैले चाहिँ यो मेरो यो टोल विकास संस्थाभित्र एउटा उहाँको नेतृत्वमा एउटा सामान्य सहयोगबाट चाहिँ एउटा हाम्रो नमुना समाजको एउटा भवन बनाइएको छ हामीले। र अरू भन्ने कुरो चाहिँ खासै त्यति साह्रो यहाँ परिवर्तनै चाहिँ भएको छैन सर,
कुनै ठुलो उलटपुलट त भएको छैन।
कुनै त्यस्तो उलटपुलट पनि भएको छैन। यो हाम्रो चाहिँ हामी धरान उपमहानगरपालिकाभित्र बसे पनि, धरान 17को करेसाबारीमा, धरान वडा नम्बर 17को करेसाबारीमा बसे पनि यो चाहिँ हाम्रो रुकुम रोल्पा हो सर। यो
दर्शकवृन्द नमस्कार, यतिखेर म धरान उपमहानगरपालिकाको वडा नम्बर 17मा आइपुगेको छु र जहाँ चाहिँ अहिले धरानमा श्रमदानबाट कोकाको पानी लगभग 97 दिनमा 45 किलोमिटरलाई छिचोलेर धरानमा पानी ल्याइसकिएको छ र धरानी जनताहरूले कोकाको पानी खाइ पनि राख्नु भएको छ, पिइराख्नु भएको छ। तर अहिले के पछिल्लो समय एउटा विवाद बन्यो कि कोकाको पानी आउन चाहिँ आयो तर फेसबुक र युट्युबमा मात्रै आयो, वास्तवमै जनताहरूले त्यो पानी कहाँ छ भन्ने कुरा थाहा पाएको छैन भन्ने खालको एउटा विवादास्पद कुरा आइसके पछाडि, यो कुरामा विवाद बनिसके पछाडि वास्तवमा सत्रमा के भएको छ त भन्ने विषयमा कुराकानी गर्नलाई र त्यसको सत्यता जान्नको लागि म कुरा गर्न आएको छु र मसँग हुनुहुन्छ अहिले टोल विकास समितिका अध्यक्ष लीलाबहादुर बुढाथोकी जो धरान 17को हुनुहुन्छ। अब क्रममा उहाँसँग म कुराकानी गर्नेछु। स्वागत छ हजुरलाई।
नमस्ते।
अहिले धरान 17मा जुन पानी चाहिँ कोकाबाट आएर चाहिँ 17को जनताहरूले खाइराखेको छ, 11को जनताले कोकाको पानी खाएको छ भन्छ, तर कतिले चाहिँ आलोचना के गर्छन् भने धरानकोमा चाहिँ 17 र 11को जनताले चाहिँ कोकाको पानी देखेको पनि छैन भन्छन्। यो विषयमा वास्तविकता के हो?
होइन सर, यो कोकाको पानी आएकै हो, हामीले पानी खाएको पनि छ। र जतिखेर अस्ति पानीको यो सर्टेज भयो वर्षा हुनुभन्दा पहिले, त्यो सर्टेज हुनुभन्दा पहिले पनि हामीले धरान 17 र 11मा त्यो पानी सञ्चालन गरेर केही त्यो पानी सर्टेजलाई चाहिँ दूर गराएकै हो र अहिलेसम्म पनि हामीले खाइरहेको छ सर।
भने चाहिँ कोकाको पानी देखिएको छैन, जुन एउटा प्रचार छ, जुन एउटा विवाद छ, त्यो भ्रम हो।
त्यो भ्रम हो सर। अब यथार्थ चाहिँ यथार्थै हो भन्न सक्नुपर्छ हामी जनताले पनि, धराने जनताले सत्य के हो सत्य नै बोल्नुपर्छ, सत्यलाई असत्यमा परिणत गर्नु चाहिँ हुँदैन कसैले पनि। हामीले त्यो पानी खाइरहेछौँ, कोकाको पानी खाइरहेछौँ,
अहिले तपाईँ टोल विकास समितिको अध्यक्ष भइरहँदाखेरि यहाँनिर अहिले धरानमा चाहिँ डेङ्गुको प्रकोप बढ्यो भनेर चाहिँ एउटा एक प्रकारको त्यो महामारी नै छ, तर त्यसको सर्च एन्ड डिस्ट्रोयको प्रोग्राम मेयरहरूको साम्पाङले कन्टिन्यू गरिराख्नु भएको छ धरानका विभिन्न वडाहरूमा। तर तपाईँ एउटा सत्रको एउटा अध्यक्ष भएको हैसियतले, टिएलओको अध्यक्ष भएको कारणले गर्दाखेरि पनि हजुरले पनि सर्च एन्ड डिस्ट्रोयको कामलाई निरन्तरता दिइराख्नु भएको छ।
यो दिइरहेछ सर। मैले भरिसक डेली नभए पनि दुई दिनमा बिहान भ्याइयो भने बिहान, बिहान भ्याइएन भने बेलुका यो डेङ्गुको लार्भा खोजेर नष्ट गरे अभियान हाम्रो एकदम सञ्चालन भइरहेको छ। र यसमा अहिले मेरो टोल विकास संस्थाभित्र कुरै गर्नु पर्दाखेरि लगभग लगभग 95% हामीले डेङ्गु खोजेर नष्ट अभियान सक्सेसफुल्ली बनाएका छौँ। र आज पनि म यो डेङ्गु खोजेर नष्ट गर्ने अभियानमा म जानु पर्यो भन्दै थिएँ, तर इमर्जेन्सी कामले म पूर्व गएको थिएन, भर्खर आएको सर। म भोलि हामी यो कार्यक्रम फेरि सञ्चालन गर्छौँ।
अहिले यो जिम्मेवारी त एउटा स्थानीय वडाको पनि हो नि त, यसमा चाहिँ टोल विकास समिति मात्रै सहभागी हुनुहुन्छ कि स्थानीयको वडाध्यक्ष सहित यो काम गर्दै हुनुहुन्छ?
होइन, यो ठाउँमा अहिले वडाका कुनै पनि जनप्रतिनिधिहरू आउनु भएको छैन, कोही पनि आउनु भएको होइन, छैन, यो ठाउँमा आउनु भएको छैन।
अनुहार देख्नु भएको छैन भनेपछि
र अहिले हामी टोल विकास संस्थाकै अगुवाईमा, टोल विकास संस्थाकै जिम्मेवारीमा अहिले हामीले काम गरिरहेका छौँ यहाँ। र यो डेङ्गु खोज र नष्ट गर अभियानमा जनप्रतिनिधिज्यूहरू पनि आउनु पर्थ्यो, उहाँहरू कार्यव्यस्तताले होला भ्याउनु भएको छैन होला।
उहाँहरूको जिम्मेवारी हो नि त।
यो विषयमा चाहिँ म पनि अलिकति अनभिज्ञ छु सर।
ए भनेपछि तपाईँलाई चाहिँ आउनु चाहिँ पर्थ्यो, तर किन आउनुहुन्न भन्नेमा चाहिँ कार्यव्यस्तता होला भन्नुहुन्छ।
हजुर, कार्यव्यस्तता होला, अब आधिकारिक रूपमा जानकारी छैन, कार्यव्यस्तता होला भन्छु म। र अर्को कुरो के पनि जोड्न चाहन्छु भने यो हाम्रो टोल विकास संस्थाभित्र एकजनादेखि चारजनासम्म बिरामी भएर घरको सबै परिवार पनि बिरामी भयो। यसमा जनप्रतिनिधिहरू आउनु पर्थ्यो, र हाम्रो टोल विकास संस्थाभित्र उहाँहरूले अरू केही नगरे पनि कमसेकम सिलेन पानीको व्यवस्था त्यो बिरामीलाई चाहिँ गर्नै पर्थ्यो।
तर यहाँनिर यस्तो पनि छ नि, धरानमा चाहिँ मेयरहरूको साम्पाङ अनि हजुर पनि अब श्रमदानमा जानुहुन्छ, हर्क साम्पाङ सँगसँगै पानीमा कोकाकोमा पनि जानुभयो होइन। यसरी तपाईँले पाइप तानिरहँदा त्यही पानी ल्याएर चाहिँ धरानी जनताले पिउँदै गर्दा तर आलोचना के पनि भएको छ, त्यही पानी पिएर चाहिँ डेङ्गु लागेर बिमारी बनाउने काम चाहिँ गर्यो श्रमदाताहरूले र मेयरहरूको साम्पाङ अभियानले कोकाको पानीले भन्छ नि,
होइन, यसमा चाहिँ म अलिक फरक धारबाट जान चाहेँ। यो हर्क साम्पाङले चाहिँ कोकाको पानी ल्याउँदैमा ड्याङ्गो लागेको होइन। यो सबै हामी जनताले, सामान्य जनताले पनि बुझ्नुपर्छ। आज म उर्लाबारी गएर आउँदाखेरि पनि त्यहाँ पनि ड्याङ्गो लागेको छ। के हाम्रो हर्क साम्पाङ मेयरज्यूले चाहिँ कोकाको पानी बोतलमा प्याक गरेर त्यहाँ पठाइदिएर त्यहाँको जनतालाई ड्याङ्गो लागेको हो त सर?
त्यो त होइन।
त्यो त होइन नि त। त्यसले गर्दाखेरि हामीले सहन सक्ने आरोप लगाउनुपर्छ, गल्तीलाई गल्ती भन्न सक्नुपर्छ र सत्यलाई असत्य भन्दैमा चाहिँ कुनै पनि राजनीति दल र हामी सामान्य नागरिक पनि सक्सेसफुल्ली हुँदैनौँ सर।
भनेपछि त्यसमा सत्यता छैन।
सत्य त छैन।
तर अहिले के पनि छ भने मेयरहरूको साम्पाङले चाहिँ माथि माथिको पानी ल्याउँदाखेरि चाहिँ त्यो एकदमै कोलिफर्महरू देखियो, माथि सुँगुरको खोरको छेउबाट पानीहरू ल्यायो भने यस्ता खालका आरोपहरू छन् क्या। यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
यो चाहिँ एक हिसाबले के हो भने खास गरी हामी सामान्य जनताले त्यो पानी चेक गर्ने अधिकार पनि हामीलाई छैन र नगरले गर्ने हो। त्यो नगरले प्रमाणित गरेको होला अहिले अथवा पहिले पनि गरेको होला। यो विषयमा अब हामीले धेरै यसमा विवाद ल्याउनु हुँदैन। ठिकै छ, कुनै बेला अब त्यस्तो आयो भने पनि त्यो सत्य तथ्य अहिले यो चाहिँ म चाहिँ आधिकारिक मान्न सक्दिनँ, किनभने मैले देखेको पनि छैन, भेटेको पनि छैन। हामी त्यही पानी खाइरहेका छौँ अहिलेसम्म पनि। अब त्यति साह्रो चाहिँ आरोपै लगाएर हिँड्नुपर्छ भन्ने चाहिँ म धराने जनता र धरानभन्दा बाहिरका व्यक्तिहरूले त्यो गर्नुपर्छ भन्ने चाहिँ म देख्दिनँ सर।
त्यो मान्यता राख्नुहुन्न,
म मान्यता राख्दिनँ, किनभने म आफै आफै त्यही पानी पिइरहेको छु, त्यही कोकाको पानी पिइरहेको छु। कोकामा पाइप बोक्न गएँ म, त्यो पानीमा नुहाउन गएँ म, आफैले त्यो पानी पिइरहेको छु। म जस्ता चाहिँ अब सयौँ जनताले धरान सत्रमा पानी पिइरहेका छन्। अब कसरी चाहिँ मान्यता दिने त? अब त्यो कोकाको पानी आउँदैमा यहाँ चाहिँ ड्याङ्गो आयो भन्नु यो चाहिँ सराहना एकदम यो राजनीति आरोप त हुँदै हो नि, यो त अब देखिछ नि सर, राजनीति आरोप त हुँदै हो, यो त हुँदै हो।
राजनीतिक प्रतिशोध जस्तो लाग्छ।
तर यति साह्रो आरोप पनि लगाइहाल्नु पनि हुँदैन। उहाँ पनि एउटा स्वतन्त्रबाट चाहिँ जितेर गएको एउटा नेपाली नागरिक हो, उहाँ पनि नेपाली नागरिकको चाहिँ हैसियत लिएर चाहिँ त्यहाँ जानुभएको छ। जनताले चाहिँ भोट दिएर उहाँलाई जिताएर त्यो ठाउँमा पठाएको छ र पठाइसकेपछि हामीले त काम गर्न दिने हो, हामीले ब्याक साइडबाट सपोर्ट गर्ने हो। उहाँलाई गल्ती गर्नुभयो भने त हामीले पनि बोलिहाल्छौँ त, हामी पनि भनिहाल्छौँ त, तर काम गर्दै गरेको व्यक्तिलाई गल्ती गरिस् भन्नु चाहिँ हुँदैन।
जस्तो अहिले तपाईँ टोल विकास समितिको अध्यक्ष भइरहँदाखेरि यो टोल विकासमा यो गाउँ विकासलाई चाहिँ तपाईँले अग्रस्थानमा राखेर काम गर्नुपर्छ भनेर जोड गरिरहँदा तपाईँसँग ठ्याक्कै छातीमा हात राखेर भन्दाखेरि यहाँको स्थानीय वडाध्यक्ष सूर्यबहादुर भट्टराई उहाँसँग तपाईँहरूको समन्वय कस्तो छ? छातीमा हात राखेर भन्नु है, नढाँटिकन, जनताले बुझ्नुहुन्छ फेरि।
होइन, यो यस्तो छ, पहिलो कार्यकाल त ठिकै छ, हामीलाई सबै चिजमा हामीले विश्वास पनि गरेको, सबै ठिक पनि लागेको थियो। यो दोस्रो कार्यकाल चाहिँ अलिकति विश्वासिलो वातावरण बनाइदिनु भएन। यसमा धेरै खै के बोल्नु, अब सबै जनताले भनिरहेको छ र सूर्यबहादुर भट्टराई मनोज, हाम्रो मनोज सरले कहाँ के गर्दै हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन, तर प्रहार चाहिँ मलाई पनि भइरहेको छ, जनताको तर्फबाट प्रहार भइरहेको छ।
जनताबाट तपाईँमाथि पनि प्रहार भइरहेको यस्तो छ। तपाईँको पहिला हो कार्यकाल अरू जनता अरू वडाका जनताले पनि के भन्छन् भने हिजोको दिनको 17को वडाध्यक्ष मनोज भट्टराई अथवा सूर्यबहादुर भट्टराई उहाँले राम्रो काम गर्नुभएको थियो, तर सेकेन्ड कार्यकाल यो दोस्रो कार्यकालमा आइसकेपछि चाहिँ उहाँले धरानलाई जति पहिला गर्नु थियो त्यसको दुगुना चाहिँ बेइज्जत गर्नुभयो भन्छन् क्या। सत्य छ त्यसमा?
यो अब जनताको माहौल र जनताले भनेअनुसारको आधारमा चाहिँ अब सत्य नै देखिन्छ। अस्ति मलाई पनि, म पनि झन्झनै घेराबन्दीमा पर्ने धरान 17कै जनताको तर्फबाट। अब तेरो पार्टीको अध्यक्ष फेरि मलाई चाहिँ के भन्छन् भने म माओवादी केन्द्रको मान्छे, उहाँ पनि माओवादी केन्द्रकै मान्छे हो, तेरो पार्टीको वडा अध्यक्ष, तेरो पार्टीको मान्छे काम गरेको के हो भन्ने खालको कुराहरू पनि आउँछ। मैले भने यसरी नजान्नुहोस् तपाईँहरू भन्छु, तर उहाँहरूले चाहिँ सुनिराख्नु भएको छैन। अब जनताले निकालेको निर्णयलाई हामीले होइन भन्नु चाहिँ सकिँदैन सर।
तपाईँमाथि चौतर्फी प्रहार हुन्छ नि, तपाईँको अहिले मेयरहरूको साम्पाङसँगै पाइप तान्नुहुन्छ, बिरुवा रोप्न जानुहुन्छ, अनि फेरि तपाईँकै वडाको वडाध्यक्ष चाहिँ देखा पनि पर्नुहुन्न भन्छन् जनताले होइन। भनेपछि अब तपाईँमाथि त यता स्थानीय वडाध्यक्ष आफ्नो पार्टीको अध्यक्षलाई सघाउने कि मेयरको पछि लाग्ने भनेर दबाब आइरहेको छैन?
होइन, दबाब त आउँछ सर, अब किनभने म एउटा पार्टीको मान्छे हो। तर यस्तो हो, दबाब आयो भन्दैमा पनि पछाडि हट्ने कुरो आउँदैन, दबाब आएन भन्दैमा अगाडि बढ्ने कुरो पनि आउँदैन। यो चाहिँ यस्तो हो, उहाँले जुन हर्क साम्पाङले धराने जनताको लागि मात्रै नभएर नेपाल अधिराज्यभरिमा जुन एउटा चाहिँ उद्देश्य उहाँले चाहिँ इतिहास रच्ने उद्देश्य उहाँले चाहिँ धरानबाट सुरु गर्नुभएको छ, त्यो उहाँले बोकेको उद्देश्य धराने जनताको लागि सही हो भनेर चाहिँ प्रमाणित भइसकेपछि र विश्व रेकर्डले पनि उहाँलाई प्रमाणपत्र दिइसकेपछि हामीले खासै त्यसमा उहाँलाई विवादमा ल्याइराख्नुपर्छ भन्न चाहिँ म मान्दिनँ सर।
त्यस्तो एउटा विश्वले पनि एउटा रिकगनाइज गरेको व्यक्तिलाई विवादमा तान्नु, यो मान्छे नराम्रो भन्नु त मूर्खै होला नि त।
मूर्ख हो सर त्यो, म चाहिँ भन्दिनँ। उहाँको उद्देश्य ठिक छ, उहाँले ल्याएको धराने जनताको लागि उहाँले बोकेको भिजन ठिक छ र काम गर्नुपर्छ। हामी घरमा बसेर हुँदैन, काम गर्नु पर्यो। बजेटको आश गर्नु हुँदैन, बजेटको आश गरेर चाहिँ देश बन्दैन। हामी आफू जनता पनि सक्रिय हुनु पर्यो, जनता पनि लागि पर्नु पर्यो भनेर चाहिँ उहाँ आफै लागि परिराख्नु भएको छ। यो हाम्रो टोल विकास संस्थाको तर्फबाट, व्यक्तिगत तर्फबाट, समाजको, म लीलाबहादुर बुढाथोकीको टोल विकास संस्थाको तर्फबाट, समाजको तर्फबाट, यहाँको जनताको तर्फबाट र व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट पनि पूर्ण समर्थन उहाँलाई रहिरहन्छ।
लीलाबहादुर भट्टराईको पुरा समर्थन छ,
उहाँले यस्तै खालका योजनाहरू अगाडि बढाउनुपर्छ, हाम्रो साथ सहयोग उहाँलाई रहन्छ। हामी त्यो कसले विवाद गरौँ, कसले कहाँ के गरौँ, त्यतातिर हामी जाँदैनौँ सर।
पछाडि फर्केर हेर्नुहुन्न।
होइन, त्यो हेर्ने कुरो भएन सर, हेर्नै सकिँदैन।
हिजोको दिनमा सूर्यबहादुर भट्टराई जो अहिले मनोज भट्टराई उहाँ चाहिँ यहाँको वडाध्यक्ष हुनुहुन्छ होइन, हिजोको पहिलो कार्यकालमा के पाएको थियो सत्रले?
पहिलो कार्यकालमा पनि मैले चाहिँ यो मेरो यो टोल विकास संस्थाभित्र एउटा उहाँको नेतृत्वमा एउटा सामान्य सहयोगबाट चाहिँ एउटा हाम्रो नमुना समाजको एउटा भवन बनाइएको छ हामीले। र अरू भन्ने कुरो चाहिँ खासै त्यति साह्रो यहाँ परिवर्तनै चाहिँ भएको छैन सर,
कुनै ठुलो उलटपुलट त भएको छैन,
कुनै त्यस्तो उलटपुलट पनि भएको छैन। यो हाम्रो चाहिँ हामी धरान उपमहानगरपालिकाभित्र बसे पनि, धरान 17को करेसाबारीमा, धरान वडा नम्बर 17को करेसाबारीमा बसे पनि यो चाहिँ हाम्रो रुकुम रोल्पा हो सर। यो अब होइन, रुकुम रोल्पै हो।
रुकुम रोल्पा जस्तै नै छ,
म चाहिँ रुकुम रोल्पैमा बसेको छु र म त्यो एकदम विकटै छ सर, यहाँ विकटै छ।
त्यति विकटमा छ जस्तो लाग्छ है।
किनभने यो ठाउँमा राज्यले नहेर्ने कारण के हो हामीले पनि बुझेका छैनौँ र यसको खानतलासी हामी गर्छौँ सर।
अनि स्थानीय सरकारमा रहेको वडाध्यक्षले पनि यो कुरालाई त ध्यान दिनु पर्यो होला नि त।
ध्यान पनि दिनु पर्यो। र हामी अहिले यहाँ तपाईँ आउँदै गर्दाखेरि पनि, यो ठाउँमा तपाईँ आउँदै गर्दाखेरि पनि जस्तै यो ठाउँमा आउनु पर्यो भने तपाईँले बाटो पाउनुहुन्न। किन बाटो पाउनुहुन्न भनेदेखि यहाँबाट सट्ट एउटा सरस्वती चोक जाने बाटो छ यहाँपट्टितिर, यहाँबाट पनि निकास छैन, बाइक लिएर जानु पनि गाह्रो छ, तलतिरबाट जान पनि बाटो खराब छ। यो यताबाट जाँदाखेरि पनि मासतिर घुम्दै घुम्दै जाँदाखेरि पनि यहाँ माथि पनि बाटो एकदम खराब छ होइन। यो ठाउँलाई चाहिँ अलिकति अपहेलितै गरिएको छ सर। अब आउँदा दिनमा हर्क साम्पाङले यो ठाउँलाई चाहिँ एक नम्बरमा प्राथमिकतामा राख्नुपर्छ। हामी पनि धराने जनता हौँ, टोल विकास संस्था भए पनि, यहाँको जनता भए पनि, जे भए पनि हामी पनि धराने जनता हौँ। धराने जनता त्यहाँ बसेका छन् भनेर मेयरज्यूले, हर्क साम्पाङज्यूले पनि यो ठाउँलाई चाहिँ प्राथमिकतामा उहाँले राख्नुपर्छ। अरूसँग हामीलाई खासै भरोसा गरिहाल्ने बाटो मैले देखेको छैन।
अहिले सबैभन्दा मेयर हर्क साम्पाङसँग न्यु खोज्ने वडामा 17 पर्छ।
सबैले अब 17 पर्छ भन्छन् है, अनि 17 पनि पर्छ भन्छन्। अब एक नम्बरमा चाहिँ 17 नम्बर वडा, 17 नम्बर वडा नि हो मेयरसँग चाहिँ फौजदारी गर्ने मान्छे भनेर चाहिँ अब बाटाघाटामा काहीँ अब त्यो हामीलाई पनि अब त्यो प्रहार भइरहेको छ होइन। अब कारण चाहिँ के हो
लाज लाग्दैन बेला बेला 17 नम्बरको म भन्नु?
होइन, मलाई कुनै कुनै बेला लाज मात्रै होइन, लुकेर पनि हिँड्छु सर। हो, लुकेर पनि हिँड्छु, कसै कसैले देखिहाल्यो भने पनि अलिकति नचाहिँदै गाली पनि मैले खाने गरेको छ, शिर झुक्छ र
शिर झुक्छ पार्टीको हैसियतले पनि हो नि त, तपाईँकै पार्टीको वडाध्यक्ष हुनुहुन्छ।
हजुर पार्टीको हैसियतले पनि होला, अब कति अब पक्ष विपक्षले पनि होला। र उहाँ जुनसुकै पार्टीको भए पनि, स्वतन्त्रको भए पनि, नागरिक समूहको भए पनि, जे भए पनि उहाँ जब धरान नगरपालिकाको कुर्सीमा एउटा नीति नियम बनाउन र धरानको विकासमा उहाँ पुगिसकेपछि उहाँलाई हामी धराने जनताले साथ सहयोग गर्नै पर्थ्यो, गर्नै पर्छ, वर्तमानमा पनि गर्नुपर्छ, भविष्यमा पनि गर्नुपर्छ। विवाद गरेर फाइदा केही छैन। किनभनेदेखि उदाहरणको लागि कोकाको पानीलाई लिन सकिन्छ। कोकाको पानी चाहे रुखमा बाँधेर ल्याए पनि, भिराबाट ल्याए पनि, सम्मबाट ल्याए पनि, जहाँबाट ल्याए पनि हामीले पिउन त पाइयो नि त, पानी त धरानमा आइपुग्यो नि त।
पाइयो, पानी त आइपुग्यो नि
त्यसले गर्दाखेरि त्यही नै हामीले चाहिँ गौरव मान्नु पऱ्यो कि त्यसलाई नै सबैभन्दा ठुलो चाहिँ त्यसैलाई नै गर्नु पऱ्यो। र अर्को कुरो म त के भन्छु भने कोकाको पानी धरानमा आएको दिन सम्पूर्ण वडा अध्यक्षहरूले उहाँलाई फुलमाला लिएर सम्मान गर्नु पर्थ्यो, यो जरुरी थियो।
पर्थ्यो है,
किन भन्दाखेरि धरानभन्दा बाहिरको जनताले दिएको, नेपालभन्दा बाहिरको जनताले दिएको, वर्ल्ड रेकर्डमा नाम लेखाउने जब त्यो संस्थाले दिएको भनेपछि हामीले देख्नु त जरुरी हो नि त सर।
तर स्थानीय वडाध्यक्षहरूले स्थानीय सरकारले देखेन त्यो
तर यो अलिकति सही तरिकाले चाहिँ नदेखेकै हो।
है।
जुन तरिकाको अहिले बाहिर विवादहरू भइरहेको छ, जुन तरिकाको आवाज आइरहेको छ, नदेखेकै नै हो भन्छन्, अब नदेखेकै नै हो।
धरान 17मा चाहिँ हिजोको दिनमा अहिले दोहोरिएर वडाध्यक्ष हुनुहुन्छ, उहाँले के के बाचा गर्नुभएको थियो पहिलो कार्यकालमा पनि र दोस्रो कार्यकालमा पनि? कतिवटा बाचा गर्नुभएको थियो, कतिवटा पुरा गर्नुभयो? तपाईँले ठ्याक्कै उहाँको इज्जत के राखेर उहाँ रिसाउनुहुन्छ होला भन्ने नसोचिकन छाती मात्र भन्नु पऱ्यो है।
अब उहाँले पहिलो कार्यकालमा यो बाटो बनाउने, पुल बनाउने भन्नुभएको थियो चतरामा, त्यो गर्नु पनि भएको छ थियो। र दोस्रो कार्यकालमा उहाँले यो यहाँ हाम्रो सप्तरङ्गी पार्क छ यहाँ नगरपालिकाको, त्यहाँभित्र चाहिँ निकै ठुलो योजना ल्याएर काम गर्ने भन्नुभएको थियो। र यो डाँडा घोपालाई पनि पिच पर सरस्वती चोकबाट चाहिँ पिच चाहिँ यो चाहिँ म कम्प्लिट गरिदिन्छु भन्नुभएको छ दोस्रो कार्यकालमा।
अब हेरौँ, अब यस्तै गति हो भने त पिच होइन बाटै सकिसक्यो होइन। अब आउँदा दिनमा कुनै पनि योजना आएछ भनेदेखि र उहाँलाई हामीले एउटा सम्मान पनि गर्नुपर्छ र हामी धराने जनताको हैसियतले र धरान 17 डाँडा घोपा नमुना मार्गमा बस्ने यहाँका सम्पूर्ण जनताले उहाँलाई हामी सम्मान पनि गर्नेछौँ। तर त्यो बाटो चाहिँ पर रेलवे चोकबाट सट्ट पिच चाहिँ घुमाइदिनु पर्यो एन्फासम्म उहाँले, त्यो गर्छु भन्नुभएको छ।
तपाईँलाई नि धरानको 17 नम्बर वडाको जनताले चाहिँ अब वडाध्यक्ष स्थानीय सरकारमा वडाध्यक्ष मनोज सर हुनुहुन्छ, तर उहाँमाथि भन्दा पनि तपाईँमाथि आशा गर्न थाले क्या जनताले, तपाईँलाई नै चाहिँ खोज्न थाले। यस्तो तपाईँलाई लाग्दैन? त्यस्तो जस्तो लाग्दैन?
मलाई त खासै त्यस्तो लाग्दैन सर। म अब कसरी मैले केही त गरेको छुइनँ यहाँ खालि
होइन, तर योभन्दा अगाडि मैले पनि तपाईँको अन्तर्वार्ता लिएको छु, त्यहाँ चाहिँ के भनेको छ भने नि उहाँ चाहिँ हाम्रो वडाध्यक्ष नभए तापनि तर उहाँ चाहिँ वडाध्यक्ष जस्तो लाग्छ, उहाँले नेतृत्व गर्नुपर्छ अब 17 नम्बर वडालाई भनेर चाहिँ जनताले आशा गर्नु भएको छ। तपाईँले अब नगर्ने, जिम्मेवारी नलिने अब?
होइन। त्यो अब जनताले चाहिँ ठिकै, जनताले रुचाए चाहना गरे, अब तपाईँहरू जस्तो मान्छेले चाहना गरिदिनु भयो, रुचाइदिनु भयो, सम्पूर्ण बालबालिका, वृद्ध, युवा युवती, शक्त अशक्त सबैजनाले अब यो मान्छे यतिको मान्छे ठिकै छ भनेर चाहिँ उहाँहरूले चाहिँ अब एक्सेप्ट गर्नुभयो, स्वीकार्नुभयो भनेदेखि त्यसमा समझदारी गरेर केही गर्न सकिन्छ। नभएदेखि अहिले चाहिँ मैले पत्याएको छुइनँ सर, मैले आफूले आफूलाई पत्याएको छुइनँ।
ए ठिक छ। अब तपाईँले अन्तिममा, अब रात पनि पर्दैछ होइन, जाँदा जाँदै स्थानीय सरकारमा रहनुभएका हाम्रो वडाध्यक्षज्यू, विशेष गरी मैले उहाँसँग जोडेँ, उहाँलाई के भन्न चाहनुहुन्छ? अब धरान होला उहाँले पनि मेयर साहबसँग विवाद गरेर झगडा गरेर यत्तिकै विवादित हुन्छु भनेर त सोच्नु भएको होइन होला, तर उहाँलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ हजुरले?
म चाहिँ धरान 17का सूर्यबहादुर भट्टराई मनोज्यूलाई चाहिँ के भन्न चाहन्छु भने मेयरज्यूसँग जे जे विषयहरू असमझदारी छन् ती विषयलाई समझदारी गरेर लानु पर्यो। यदि मेयरज्यूले गल्ती नै गर्नुभएको छ भने धरान 17को जनतालाई चाहिँ रेलवे चोकमा आम भेला गरेर यो यो विषयमा गल्ती गरेको छ भनेर भन्न सक्नु पर्यो, प्रस्ट्याउनु पर्यो।
प्रस्ट्याउनु पर्यो,
हामी जान्छौँ मेयरज्यूसँग छलफल गर्न, सल्लाह गर्न, यो यो विषयमा असमझदारी रहेछ सर, के भएको भनेर मेयरज्यू भनेर भन्छौँ। र होइन भनेदेखि यदि आफ्नो गल्ती छ भने पनि रेलवे चोकमा जनतालाई भेला गरेर मेरो यो यो गल्ती भयो, यो यो भयो भनेर उहाँले भन्न सक्नुपर्छ, भन्नु पनि पर्छ र जनता उहाँ व्यक्तित्वको जिम्मेदारी वहन गर्नु पनि पर्छ।
एउटा नेतृत्वको जिम्मेवारी पनि भन्नु पर्यो।
हिजो हामीले जसरी जिताएर पठाएका छौँ, कमी कमजोरी उहाँको पनि छ होला र उहाँको कमी कमजोरीलाई मेरो यो यो कमी कमजोरी भयो, धरान 17को हक हितमा मैले यो यो कमी कमजोरी गरेका छु, यो यो गल्ती गरेको छु, यसमा चाहिँ मलाई पनि तपाईँहरूले चाहिँ स्वीकार गरिदिनु होला र आउँदा दिनमा मैले गर्नुपर्ने कामहरू, नयाँ नयाँ योजनाहरू यो यो छन्, यो यो योजनाहरू छन्, यो यो लागू गर्दैछु भनेर उहाँले प्रतिबद्धता गर्नैपर्छ।
अन्तिममा अब मेयर साम्पाङ र उहाँको श्रमदानमा तपाईँ त सहभागी हुनुहुन्छ, तपाईँको समर्थन छँदैछ र लाखौँ जनताले यो भिडियो हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
देश तथा विदेशमा रहेर यो तपाईँको यो च्यानलबाट भिडियो हेर्नुहुने र नेपालमा बसेर, धरानमा बसेर सम्पूर्ण नेपाली नागरिक, गैर नेपाली नागरिकहरूलाई यो भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूले लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र कुनै पनि कमी कमजोरी भयो भने पनि सल्लाह सुझाव दिनुहोला र कमी कमजोरी भयो भने त्यसलाई सुध्रिने मौका दिनुहोला र राम्रो गरेको छ भनेदेखि राम्रो भनिदिनु होला। यति भन्दै
होइन, ठिक छ। अब अन्तिममा धरानमा जे भएको छ त्यो इतिहास रचेको छ धरानले,
अहिले जुन हर्क साम्पाङ मेयर भइकन जुन खालको चाहिँ यो काम भइरहेको छ, जुन उद्देश्य छ, यो त इतिहास रचेको छ, इतिहास रच्नुपर्छ र इतिहास चाहिँ कसरी रच्नु पर्यो अब भनेदेखि हर्क साम्पाङको नामबाट श्रमदानका बुक निकालेर मैले बारम्बार पनि भनिरहेको छु, 8देखि माथि 12 क्लाससम्म अथवा ब्याचलरसम्म पढाइ हुनुपर्छ, पढाइ हुनुपर्छ।
पढाइ नै हुनुपर्छ।
किन पढाइ हुनु पर्यो भने श्रम के हो भनेर त हामीले बुझ्नु पर्यो नि। अहिले म 12 क्लास पढेको विद्यार्थी छु, श्रम के हो मलाई थाहै छैन। र श्रम गर्नुभन्दा पहिले कि 35 दिन कि 3 महिना कि 6 महिना उसले श्रम गरेको चाहिँ बकाइदा श्रम गरेको मैले यो विषयमा चाहिँ परिपक्व म श्रम गरेर चाहिँ यो विषयको चाहिँ मलाई नलेज छ। कोदो रोप्ने, धान रोप्ने अथवा बिरुवा रोप्ने अथवा पानी ल्याउने अथवा भिर खन्ने, ढुङ्गा फुटाउने के विषयमा परिपक्व भएको छ, त्यो परिपक्व भएको चाहिँ उसले चाहिँ बकाइदा गरेपछि मात्रै परिपक्वताको बकाइदा भएपछि मात्रै उसलाई सर्टिफिकेट दिनुपर्छ। होइन भनेदेखि हामी जस्ता लन्ठुले के गर्नु? हेर्नु त 12 क्लास सर्टिफिकेट छ, ब्याचलरको सर्टिफिकेट छ, श्रम गर्न धान के हो भन्ने थाहा छैन, कोदो के हो भन्ने थाहा छैन। यस्तो हुनु हुँदैन आउँदा दिनमा। र उहाँले जुन खालको अभियान चलाउनु भएको छ, यो अभियान यथावत सधैँ साथ सहयोग रहन्छ र यो अभियान यथावत राख्नुपर्छ, यथावत कायम राख्नुपर्छ।
त्यसमा लीला बुढाथोकीको सधैँ साथ। हस्, धन्यवाद छ।
ल हस्, यहाँलाई पनि धन्यवाद र यहाँको च्यानललाई पनि सबैले अघि पनि भने मैले सब्सक्राइब पनि गरौँ, लाइक पनि गरिदिनु पर्यो, हेरिदिनु पर्यो र सल्लाह सुझाव पनि दिनु पर्यो। हस्, धन्यवाद यहाँलाई पनि र यहाँको च्यानललाई पनि र यहाँको च्यानलको युनिटलाई पनि। हस्, धन्यवाद।